हेलो गाइस, नमस्ते and welcome and good evening सबैलाई स्वागत छ है।
हेलो, कहाँदेखि हुनुहुन्छ?
आज चाहिँ म श्रीनगरतिर घुम्न गइरहेको छु।
कहाँदेखि आउनुभएको? बुटवलदेखि?
म चाहिँ आज पाल्पा तानसेनको श्रीनगरमा आएको छु।
कति टिम आउनुभएको छ? थुप्रै टिम आउनुभएको छ क्या पिकनिकमा?
तपाईँहरूलाई चाहिँ केही कुरा चाहिँ जानकारी गर्न गइराखेको छु है।
कतिजनाको?
जानकारी गर्न भन्दा पनि मैले चाहिँ भिडियो गरेर यसो देखाउने दृश्यहरू देखाउन गइराखेको छु।
ए ल, धन्यवाद। हस्, हामी चाहिँ अहिले कहाँ जाँदैछौँ रे भनेपछि
तपाईँहरूले चाहिँ यो श्रीनगरको बारेमा केही जानकारी गर्न अथवा लिन चाहनुहुन्छ भने हेर्नुहोस् है त।
हनुमान पार्क जाने बाटो, तानसेन नगरपालिका भ्यू टावर जाने बाटो भन्ने हुन्छ।
अनि फुल भिडियो हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, चाहिँ लाइक सब्सक्राइब गर्न पनि नछाड्नु होला, नभुल्नु होला है साथीहरू।
हामी चाहिँ भ्यू टावर चढ्नको लागि जाँदैछौँ है।
ल है त, आज चाहिँ हामी चाहिँ कहाँ कहाँ जान्छौँ त, श्रीनगरको कुन ठाउँबाट चाहिँ कसरी कुन कुन भाग देख्दो रहेछ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन गइरहेको छ है त साथीहरू।
श्रीनगरको डाँडातिर आइपुग्यो है हामी चाहिँ।
म
पर्यटकहरूको स्थल हो जुन तानसेन बजारबाट करिब आधा किलोमिटर टाढा अवस्थित छ है साथीहरू। यो स्थान अहिले पर्यटन र विकासको क्रममा रहेको छ। आन्तरिक साथै बाहिर पर्यटकहरू पनि दिनदिनै बढ्दै आएको छन्। त्यस्तै गरी प्राकृतिक सौन्दर्य दृश्य अवलोकनको लागि हरियालीले भरिएको डाँडा र बिरुवाले छोपिएको वनले शान्त वातावरण प्रदान गर्दछ।
श्रीनगरमा छिरियो है साथीहरू। ल।
सालाघरिको सिरसिरे हावा र खुल्ला आकाशको दृश्यले अझ मनोहर बनाउनेछ। हिमाल तराई दृश्य स्पष्ट मौसममा यहाँबाट हजुर माछापुच्छ्रे, धौलागिरी र अन्नपूर्ण पनि लगायतका हिम श्रृङ्खलाहरू हेर्न सकिन्छ है। त्यस्तै गरी नौताले भ्यू टावरबाट हिमाल तराई र आसपास बगैँचा निर्माण गरी भएर मिनी जिम र पौडिने क्षेत्रहरू पनि समेत विकसित भएका छन् है। दिनभरका पर्यटकहरू परिवार, साथी वा विशेषसँग पिकनिक तथा फोटो खिच्नेको लागि पनि श्रीनगर उपयुक्त स्थल मानिन्छ है साथीहरू। त्यस्तै गरी चाहिँ पर्यटक सङ्ख्याहरू तानसेन नगरपालिकाको तथ्याङ्क अनुसार दैनिक करिब 1000जना पर्यटक यहाँ भ्रमण गर्न आउँछन् भनेर जानकारी गराइरहेको छ है।
फर्किसक्नु भयो सबै? ल कस्तो छ त? हेलो, how are you? के छ, सन्चै हुनुहुन्छ? हजुर, म पनि ठिक छु। हजुर हजुर हजुर, ल भन्नुहोस् त केही कुरा, कस्तो छ?
त्यस्तै गरी आसपासका ऐतिहासिक र सांस्कृतिक तथा स्थल पाल्पामा रहेका केही कुरा जानकारी गर्न गइरहेको छु म तपाईँहरूलाई।
ठिक छ? ल कहाँदेखि आउनुभएको?
त्यसरी श्रीनगरको भ्रमणमा पाल्पा जिल्लामा यसरी अन्य आकर्षक ठाउँहरू पनि छन् है।
ए ल, हामी चाहिँ पाल्पाली पऱ्यो है। Welcome छ स्याङ्जालीलाई चाहिँ पाल्पामा है। Bye bye bye.
जस्तै रानीमहल छ तपाईँको, त्यस्तै गरी तानसेन पुराना बजारमा छन्, त्यस्तै उज्जर शमशेर भगवती मन्दिर छ, त्यस्तै गरी तानसेन चर्चित भगवती मन्दिर धार्मिक र सांस्कृतिक महत्त्व राख्ने स्थलहरू पनि छ है। बरफस्थान मन्दिर पनि छ। त्यस्तै गरी कालीगण्डकी उपत्यकामा अवस्थित लोकप्रिय हिन्दू तीर्थस्थलहरू पनि छ है साथीहरू। त्यस्तै गरी यी सबै स्थलहरू श्रीनगर यात्रासँगै एकै दिनमा पनि वा केही दिनको भ्रमण कार्यक्रम राख्न सकिन्छ है तपाईँहरूले। त्यस्तै गरी यात्रा सुझावमा पहुँच या तानसेन बजारबाट श्रीनगर पैदल वा सार्वजनिक हिन्दू सवारीबाट पनि सजिलै पुग्न सकिन्छ है।
कुशल ल
त्यस्तै गरी वर्षभरि भ्रमण गर्ने उपयुक्त स्थल नै हो है यो पाल्पा श्रीनगर है। त्यस्तै गरी तर सफा र आकर्षकको लागि एकदमै तपाईँको पुस र माघको समयमा उत्तम मानिन्छ है हिमाल दृश्य अवलोकन गर्नको लागि। त्यस्तै गरी सुझावहरूमा तपाईँलाई केही कुराहरू चाहिँ सुझाव गरिराख्नु भएको छ। आरामदायक जुत्ता, पानी, सनग्लास र क्यामेरा साथमा लिएर जानु राम्रो हुनेछ है भनेर चाहिँ उहाँहरूले।
ल, आज चाहिँ पाल्पाको एकदम चिर परिचित श्रीनगरमा आइयो अनि यो भ्यू टावरमा आइसक्यो। तपाईँहरूसँग ल्याउन कोसिस गरिराखेको छु साथीहरू। यो चाहिँ लगभग लगभग तपाईँको 9 तला माथिको चाहिँ यो भ्यू टावर हो। म माथि तलामा आएको छु भने तपाईँहरूलाई चाहिँ यसरी देखाउन। यो चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ जङ्गल जङ्गल छ भने यतातिर तपाईँको चाहिँ अलि यतातिर चाहिँ अलिकति माथि फाट चाहिँ अलिकति तल लागेको भएर त्यति देखेको छैन भने यता चाहिँ यो पाल्पा बजार, यो तानसेन बजार, त्यो अलिकति उसमा चाहिँ टुडी खेल देख्न सक्नुहुन्छ भने अलिकति मेला पनि लागिराखेको रहेछ अहिले है। तपाईँहरूको चाहिँ मेला देख्न सक्नुहुन्छ। यो मेला यहाँ चाहिँ यहाँनिर मेला लागेको छ, हिजोदेखि सुरु भएको छ यहाँ मेला भने। तपाईँको यो चाहिँ पुरै पाल्पा बजार हो। अलिकति घाम अलिकति साँझ साँझ पाखा भएको भएर घाम उतातिर गएको कारणले चाहिँ पाल्पाको बजार अलिकति राम्रो स्पष्ट देख्न सकेको छैन भने यता पाल्पाको है, यता पश्चिमतिर छ भने यतातिर अलिकति यसमा चाहिँ म स्याङ्जा पनि देखाउने छु। यतातिर चाहिँ स्याङ्जा पाखा देखाइदिन्छु है तपाईँहरूलाई चाहिँ। यो चाहिँ एकदमै स्याङ्जा पाखा आइसकेको छ। यता चाहिँ यो पिकनिक थलो हो। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ उता एकदमै
25, 26, 27, 28।
पिकनिकको चाहिँ फिल अथवा पिकनिक भएको पिकनिक खाने जग्गा चाहिँ त्यहाँ छ। धेरै यो
सानो
ओहो
सानो बजाउँदै सानो बजाउँदै सानो खोलीको लेउमा माथि कहाँ छ सानो खोलीको लेउमा छ त्यहाँ कहाँ छ सानो कलेजी छेउमा खोलीको लेउमा छ माया कहाँ छ सानो कलेजी छेउमा छ।
ल टुक्का हाम्रो वरिष्ठ जबर सरबाट जाँदैछ है।
ल
भगवान्ले जुटाको
कलेजी छोराको
भगवान्ले
सानो
सानो छ भने के त
सानो बजाउँदै
सानो सानो बजाउँदै
यसो थोरै कुरा गर्न सकिन्छ सर? थोरै कुरा गर्न सकिन्छ सर? हजुर।
सानो छोडेर
ओहो
सानो
सानो छोडेर
छोडेर कहाँ जान, ओहो छोडेर कहाँ जान।
Thank you public team Bhirkot नगरपालिका। Thank you.
Sir तपाईँहरूलाई चाहिँ मेरो सानो युट्युब उ गरिराखेको छु है। म पनि आज धेरै दिन पछाडि यहाँ आएको छु। म पाल्पालीवासी भए पनि म खासै घरमा नबस्ने भएको पनि म सरैबाट आएको है। अनि तपाईँहरू कहाँदेखि आउनुभएको होला?
हामी भिरकोट।
ओहो, स्याङ्जाली हुन्छ। ल तपाईँहरूलाई चाहिँ स्याङ्जालीलाई पाल्पादेखि पाल्पालीको तर्फबाट चाहिँ welcome छ, स्वागत छ तपाईँहरूलाई। अनि तपाईँहरू स्कुलबाट हो कि? ओहो, एकदमै welcome छ है तपाईँहरूलाई। अनि मैले त्यहाँ धेरै विद्यार्थीहरू बुटवलको विद्यार्थीहरू देखेको थिएँ अनि भेटेको थिएँ, उहाँहरूसँग पनि थोरै कुराकानी गरेको थिएँ। तपाईँहरूलाई भेट्न पाएँ अनि खुसी लाग्यो, एकदम रमाइलो गर्नुभयो। यसो केही कुरा चाहिँ पाल्पाको श्रीनगरमा आइसकेपछि केही त कुरा अनुभव गर्नुभयो होला नि होइन? केही कुरा चाहिँ राखिदिनु नि त हजुरहरूले यसो साथीहरू कसैले पनि सायद
ल सर, वरिष्ठ जाओस् जाओस् जाओस्, होइन जाओस् जान्छ सबैबाट जान्छ,
हाम्रो स्कुलबाट भनिसकेपछि पक्कै पनि तपाईँहरू टिचर नै हुनुहुन्छ होला होइन? ल तपाईँहरूलाई चाहिँ एकदमै मेरो पनि सम्मान छ अनि सरहरूलाई चाहिँ स्वागत छ मेरो भ्लगमा। केही कुरा यसो थोरै थोरै कुरा एकदम छोटो मिठोमा कुरा राखिदिउँ है।
हामी सबै बसौँ न त, यसै छुटेर
ल सरहरू कसैको अब तपाईँहरू आफ्नै के भनौँ भने मैले तपाईँहरूको नाम पक्कै पनि मलाई थाहा छैन, त्यही भएर तपाईँहरूले चाहिँ यसो नामसहित थोरै परिचय राखिदिनु होला भन्ने चाहिँ।
यसो गरौँ सर, हामी सबैको नामभन्दा लामो होला।
हजुर, एकमुष्ट एकजनाले गर्दा।
हामी एकमुष्ट भिरकोट नगरपालिका स्याङ्जाबाट हाम्रो ऐतिहासिक ठाउँ श्रीनगर पाल्पा दरबारदेखि सबै ऐतिहासिक भ्रमण घुम्न आएका हौँ।
हजुर हजुर हजुर
त्यसै सिलसिलामा आज हामी श्रीनगर डाँडामा छौँ।
हजुर
भिरकोट नगरपालिका स्याङ्जाले एकदम धेरै माया गरेको, सम्मान गरेको, पाल्पाको ऐतिहासिक राजाहरूले पुर्खाले आर्जन गरेको ऐतिहासिक स्थलमा आज हामी आएका छौँ।
हजुर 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 हजुर
हाम्रो सबै टिम, हाम्रो 20 जनाको टिम छ। 20 जनाको टिम, केही म्याडमहरू तल हुनुहुन्छ, म्याडमहरू तल बस्नु भएको छ। हाम्रो टिचरको टिम यहाँ छौँ।
हजुर
हजुरले यो लिइरहँदाखेरि र यो पाल्पाको श्रीनगरमा केही सुधार गर्न पर्ने र केही भएका राम्रा कामहरू अत्यन्त उत्कृष्ट छन्।
हजुर
हाम्रो यो बिचको श्रीनगरमा आएर बस्दाखेरि हामीलाई जङ्गलको बिचमा आएर जस्तो भयो।
हजुर
अब के भन्न चाहन्छु तपाईँको मिडिया मार्फत भन्दा, त्यो पिकनिकको स्पोटको डाँडा परेको जो रुखहरू छ नि, त्यो सर्लक्क काटेर डाँडा चारैतर्फ हेर्ने ठाउँ बनाइदिनु पर्यो।
हजुर हजुर पक्कै पनि।
त्यो अत्यन्त उत्कृष्ट छ, व्यवस्था पनि राम्रो छ।
हजुर हजुर
शौचालय एउटा मात्रै रहेछ, महिला र पुरुषको शौचालय एउटा मात्रै छ।
हजुर
शौचालय व्यवस्थापन गरिदिनु पर्यो।
हजुर
बाँकी कुरा स्टल पनि थप गरिदिनु पर्यो। बाँकी त हाम्रो छिमेकी जिल्ला हो, हामी रमाएका छौँ, माया छ, सद्भाव छ।
हजुर पक्कै पनि। हजुर एकदमै सर।
पाल्पाको सबै जनतालाई भिरकोटको ऐतिहासिक दरबार, भिरकोट दरबार, भिरकोट पार्क, भिरकोट नगरपालिका, ऐतिहासिक हजुरको विश्व प्याराग्लाइडिङ भएको स्थान सोरेक मैदानमा यहाँहरूलाई पनि स्वागत गरेर हामीले पाल्पा हामी भ्रमण जसरी आयौँ त्यस्तै नै हजुरहरूलाई भ्रमणको निम्तो हजुरको च्यानल मार्फत, युट्युब च्यानल मार्फत हाम्रो यहाँ दुईवटा पत्रकार साथीहरू पनि छौँ।
हजुर हजुर पक्कै पनि।
हामी यहाँ स्मार्ट
ओके
यहाँ पनि पत्रकार हो है,
अखबारको नारायण प्रसाद कोइराला पनि
ओके
पत्रकारले त्यसरी हुनुहुन्छ।
हुनुहुन्छ।
ओके सर, म चाहिँ खास पत्रकार होइन, म
होइन
हजुर हजुर,
सानो।
ओके, तपाईँ पनि पत्रकार दर्ता नगरे तपाईँ पत्रकारै हो।
ल नभए पनि हजुर
हजुर
एउटा मिडियाको काम गरेपछि तपाईँ युट्युब च्यानल पत्रकारै हो।
हजुर।
हजुर हजुर हजुर
समाचार लेख्नु मात्र पत्रकार होइन, हामी जुनसुकै समाचार सम्प्रेषण गर्ने पत्रकारै हो।
हजुर
तपाईँ एउटा मिडियाको काम गर्ने मान्छेलाई धन्यवाद छ।
हजुरलाई पनि एकदमै धन्यवाद छ।
पाल्पाको चाहिँ ऐतिहासिक ठाउँलाई उजागर गर्न आउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सहित हाम्रो टिमलाई पाल्पाले गरेको आतिथ्यलाई पनि धन्यवाद छ।
हजुर हजुर
र केही सुधार गर्ने कुरा मैले भने, आशा छ भिरकोट नगरपालिकामा, भिरकोट पार्कमा, भिरकोट दरबारमा, सोरेक मैदानमा यहाँहरूलाई पनि अनि हाम्रो त्यस्तै गरी धेरै ऐतिहासिक ठाउँ छन्, तामुलेक पनि छ, यहाँहरूलाई हामीले स्वागत गर्न पाऊँ है।
हजुर हजुर पक्कै पनि सर, तपाईँले एकदमै राम्रो। अनि हजुरको ल पक्कै पनि म एक दिन तपाईँको त्यो जुन चाहिँ भिरकोट भन्ने ठाउँमा म पक्कै पनि आउनेछु भने।
गणेश गुफा पनि छ हाम्रो। हजुर, भिरकोट मात्रै होइन, भिरकोट ऐतिहासिक राजाको ठाउँ छ, राजाको दरबार पनि छ, ऐतिहासिक राजाको दरबार छ।
हजुर हजुर
ल सुरेश सर, राजाको नाम हाम्रो के चाहिँ थियो अरे?
तारक बहादुर शाह, अन्तिम राजा तारक बहादुर शाह, ऋषिकेश शाहका बाबु हुन् तारक बहादुर शाह, भिरकोटका अन्तिम राजा।
ऋषिकेश शाह लगायत उहाँहरू चाहिँ
हजुर
हो, उहाँहरूको दरबार अझै सुरक्षित छ, त्यो हेर्न पनि आउनु होला।
हजुर पक्कै पनि।
हामीले पाल्पी रानामहल पनि, रानीमहल पनि हामीले धेरैचोटि घुमिसक्यौँ।
हजुर
आज श्रीनगर डाँडामा आएका छौँ, माया भएर आएको हो, आफ्नो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न आएको हो एकदमै पनि।
हजुर पक्कै पनि यो त एकदमै गर्नुपर्छ एकदमै।
त्यसो हुँदाखेरि पाल्पाको सबैजना जति पनि यो हेर्नुहुन्छ, घुम्न चाहनुहुन्छ भिरकोट नगरपालिकामा, हाम्रो भिरकोट नगरपालिकाको टिम केही काम गर्ने मिडियाका साथीहरू पनि हुनुहुन्छ, भिरकोट नगरपालिका यहाँलाई स्वागत गर्न पाऊँ है।
हजुर एकदमै धन्यवाद सर। अनि हजुरको नाम पनि यस
म रिमन कुमार विश्वकर्मा, श्री पब्लिक माध्यमिक विद्यालयको एउटा सानो शिक्षक है।
thank you so much sir, तपाईँको एकदम मिठो कुरालाई यहाँसम्म राखिदिनु भयो। अनि तपाईँको गाउँमा पनि अथवा तपाईँको ठाउँ पनि हामी पनि कुनै न कुनै दिन आउनेछौँ।
हजुरलाई होमस्टे सहित
युट्युब च्यानल हाम्रो सरोकार भन्ने युट्युब च्यानल पनि छ उहाँको है, हाम्रो सरोकार भन्ने युट्युब च्यानल छ, त्यो च्यानल सर्च गरेर हेर्नुभयो
हजुर हुन्छ सर। हो ल
त्यो युट्युब च्यानल सानो सानो खसखुसो छ,
भने पनि धेरै देख्न पाइन्छ।
हजुर
हाम्रो सरकार भन्ने
हाम्रो सरकार
ल ल,
मेरो,
भन्ने पनि हो उहाँ।
हजुर
अनि हाम्रो स्मार्ट मिडिया भन्ने
अब एउटा गीत गाउँछु, त्यहाँबाट हामी छुट्टीमा है,
हजुर
आधिकारिक मिडिया छ हाम्रो एनपी कोइराला सर तल झर्नु भएछ,
स्मार्ट
हजुर
उहाँ
स्मार्ट अखबार भन्ने पत्रकार यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ हाम्रो पत्रकार साहब उता
ए
उतापट्टि छेउमा
हुनुहुन्छ।
हजुर हजुर ल हुन्छ।
हाम्रो NP Koirala sir smart media एकदम वरिष्ठ पत्रकार हाम्रो भिरकोट नगरपालिकाको हुनुहुन्छ।
हजुर
हामी यो ठाउँलाई उजागर गर्नको लागि धेरै टाढादेखि यो ठाउँमा आएका छौँ। त्यो मैले भनेका कुराहरू केही इन्डिकेट गरेर मैले चाहिँ त्यहाँ पार्कमा साथीले पनि भनेको छु, हामी जङ्गलको बिच आएर पार्क खायो पिकनिक खाए जस्तो भयो, कमसेकम त्यो स्पोर्टको वरिपरिको रुखहरू काटियो भने डाँडा काँडा
एकदमै हजुर पक्कै पनि। हजुर पक्कै पनि
छेउछेउमा है,
सबैतिर हेर्न
पक्कै
बिचको चाहिँ काट्नु
पाइन्छ।
पनि मैले पनि होइन, म पनि यहाँको खासै उ त होइन, फेरि पनि मैले पनि तराई चाहिँ गर्नेछु र मेरो उसलाई चाहिँ अलिकति भनौँ अब सबै मिडिया मार्फतै त हो नि जाने होइन।
हुँदैन।
हाम्रो स्कुलको वरिष्ठ जगत सर गीत सङ्गीतको पाराखी, गीत भन्ने उहाँले राष्ट्रिय कलाकारले पनि जित्नुहुन्छ।
हजुर ल सर, एकदमै स्वागत छ जगत सरलाई पनि। ल सर एकदमै ल एउटा चाहिँ गीत गाओस् न सर।
ल एउटा गीत गाउँछु है। सानो मकाको काको पाल्पा जिल्ला सानो श्रीनगरमा भेट भएको, काको सानो मकाको काको पाल्पा जिल्ला सानो श्रीनगरमा भेट भएको।
ओहो ओहो
सानो
ओहो
माया सानो छ भने त्यता सानो बजाउँदै आऊ यता।
ओहो thank you so
ल फेरि
Thank you so much,
much.
भएको छ है,
धन्यवाद।
Okay, thank you so much सबै सबै सरहरूलाई thank you so much.
ल thank you.
फेरि पनि भेट्दै गरौँ है sir. Thank you so much धेरै एकदम thank you
रमाइलो गर्नुभयो।
ल हस् sir.
sir, thank you so much. Thank यूबाट चाहिँ स्याङ्जा भिरकोटबाट आउनुभएको साथीहरूले चाहिँ एकदमै रमाइलो अनि धेरै राम्रो कुरा गर्नुभएको छ र धेरै कुराहरू राख्नुभएको छ। पक्कै पनि यहाँ चाहिँ जो यहाँ चाहिँ म्यानेजमेन्ट गर्नुभएको छ उहाँहरूले यो कुरा सुनिदिनु भयो भने पक्कै पनि यहाँ चाहिँ जो पिकनिक गर्ने ठाउँ अथवा पिकनिक खाने जग्गा छ त्यसलाई चाहिँ अलिकति सुधार गर्नुपर्छ भन्ने गुनासो गरिसक्नु भएको छ। यो कुरालाई पनि मध्यनजर राख्दै यो चाहिँ सबैतिर चाहिँ म तपाईँहरूलाई देखाइसकेको छु भने।
ल गर्नु है, नछोडिकन
कहाँदेखि हो तपाईँहरू?
गर्नु है, गर्नु है।
नमस्ते है, के छ हल्का सन्चै हुनुहुन्छ? कहाँदेखि हुन्छ तपाईँहरू? पाल्पा कुन ठाउँदेखि? हजुर तानसिनदेखि नै हो। ए ल ल, हेलो बाबु के छ, कोक पिएको हो? ल ठिक छ। ल है, हामी चाहिँ सरैदेखि है, सरैदेखि। मैले यो तपाईँको सानो क्लिप युट्युबमा राख्न त सक्छु नि, युट्युबमा राख्न सकिन्छ नि, गाह्रो त छैन नि। के अनि हजुरको नाम? धनु राणा।
के म चाहिँ बेगबहादुर थापा है। अनि मेरो सानो च्यानल छ, यसो सब्सक्राइब गर्नु होला है। बेग थापा मगर छ है, बेग थापा मगर, हजुर, BEK है। अनि बहिनीको निर्मा राणा, निलिमा राणा, एउटै घरदेखि हो तपाईँहरू? ए फ्यामिली पै? अनि बहिनी पनि होइन, तपाईँहरू दुईजना मात्र? ए उहाँ पनि हो। ल मैले यो सानो क्लिप चाहिँ मेरो उसमा राख्छु है, माइन्ड नगर्नु होला है। ल ठिकै छ। हेलो बाबुलाई पनि नमस्ते। ल thank you so much तपाईँहरूलाई। थका लाग्यो क्या सर? थका लाग्यो? थका लाग्छ। ओहो बाबु लट्यो है, थका लाग्यो है। ल लाग्यो, थका लाग्यो, ल थका लाग्यो हाम्रो बहिनीलाई। ल आउनुहोस् आउनुहोस्, नमस्ते है, स्वागत छ तपाईँलाई पनि। कहाँदेखि आउनुभएको हजुर? बुटोलदेखि। ओहो आज निकै धेरै साथीहरू बुटोलदेखि देखेको त, पिकनिक आउनुभएको स्कुलबाट हो?
हजुर, हामी अफिसदेखि आएको।
ए अफिसदेखि। कुन अफिसदेखि आउनुभएको?
हामी अडिट फर्मबाट हो, रामखत्री एसोसिएट।
ए ल, ए ल, मैले तपाईँको सानो कुराहरू चाहिँ युट्युबतिर राख्दा केही प्रब्लम त हुँदैन नि?
केही पर्दैन, केही फरक पर्दैन। हजुरको च्यानलको नाम के हो?
ल हुन्छ। बेग थापा है, त्यही त ठिकै छ है, बेग थापा।
बोल्न नि गाह्रो भयो क्या विवेक।
होइन होइन, हामी पनि झरियो है। अब धेरै कुरा गर्न मन लाग्दा लाग्दै पनि अलिकति समयको पनि ख्याल गर्नु पर्यो। कुनै दिन उ गर्दै गरौँ है। होइन, एकजना भतिजा आउनुभएको छ, उहाँ तल झरिसक्नु भएको छ, त्यही भएर है। ल है त, फेरि भेट्दै गरौँ है। Thank you, welcome, bye bye. ल है बहिनीहरूलाई स्वागत छ है। ल आउनुहोस् आउनुहोस्, तपाईँहरूलाई पाल्पामा स्वागत छ तपाईँहरूलाई है। आउनुहोस् है, स्वागत छ तपाईँलाई श्रीनगरमा अनि पाल्पामा आउन सक्नु। ओहो थाक्नुभयो क्या है, आउनुहोस् आउनुहोस्। ओहो बिचरा, ल ठिकै छ ठिकै छ। अब यो टावरबाट पनि हामी चाहिँ अलरेडी तल झर्ने वातावरण बनाइसकेको छौँ भने धेरै चाहिँ बुटोलदेखि आउनुभएको रहेछ, स्याङ्जादेखि आउनुभएको रहेछ। स्याङ्जाका टिचरहरूसँग निकै रमाइलो गफगाफ भयो अनि रमाइलो पनि गर्नुभयो, गीत पनि गाउनुभयो, एकदम खुसी लाग्यो। ल साथीहरू, आजलाई चाहिँ लगभग लगभग यतातिर यो टावरदेखि झरेर अन्त्य गर्ने चाहिँ यता टावरदेखि अन्त्य चाहिँ हुँदैछ भने अरू चाहिँ अझै बाँकी छँदैछ, हेर्दै जाउँ है त। एकदम एकदम पक्कै पनि भागै हुन्छ है सर।
है। ल ल
हाम्रो म्याडमहरू हुनुहुन्छ, सबै म्याडमहरू।
हजुर
अच्छा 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 म्याडम आउँदै हुनुहुन्छ अझै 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 पछाडि।
ल welcome छ सबैलाई मेरो नमस्ते, के छ हालखबर सुन्नुहोस्, नमस्ते, तपाईँलाई पनि स्वागत छ पक्कै पनि।
होइन, म्याडमहरू सबै आच्छा सबै आच्छा आच्छा नभइकन टिचर हुनुभयो होइन। ल बरु सबै यहाँ आइदिनु पर्यो।
welcome छ है सबैलाई, welcome छ है, welcome छ मेरो भ्लगमा। हेलो
ल ल ल, के आफ्नो काममा त बस्नु पर्यो।
ए भ्लग अझै छ।
हजुर हजुर, ल प्लिज सबै बसिदिनुहोस् न, सर भिडियो पनि गर्नु पर्यो।
आऊ आऊ भन्ने बित्तिकै हामी बस्नु हुन्छ आडा मेरो भान्जीसित म है
हो good, it's okay, no problem. Yes sir, जानुहोस्
एकदम एकदम ठिक छ ठिक छ सर। मैले यसो
यो टोपी ल है, यो घाममा फेरि है।
please. Good bye. Hello guys,
ल
Manju madam have a seat.
ल
हजुर लक्ष्मी म्याडम तिमी जानुहुन्छ कि त्यहीँ बस्नुहुन्छ? लक्ष्मी म्याडम जानु
ल है, ल
20 जनाको ग्रुप हाम्रो चाहिँ स्याङ्जा भिरकोटबाट आउनुभएको छ, उहाँहरूसँग कुराकानी गर्दैछु भने एकदमै रमाइलो भयो।
माथि माथि माथि। Manju madam,
अनि अघि नाच पनि गरिसक्नु भएको छ।
yes, oh yes yes, please.
नाच्ने पनि है sir, पच्चिस म्याडम म जान्ने पनि साथी हो होइन, हेर्ने पनि हो, बोल्ने पनि हो सब।
Okay, यसबाट
माइलमा खाटमा
भेट भएको आज यो, भेट भएको आज यो, भेटाउने दिन पनि राज यो, गोर्खामा भागा सबै मायालाई हालौँ।
अलिक बिग्रियो के
एउटा
ठिक छ ठिक छ ठिक छ ठिक छ,
त को छ यहाँ सिपालु?
रमाइलो, एकदमै रमाइलो।
फोटो कस्तो छ? ए भगवान्, ढिलो हुन्छ के रिबन सर, ढिलो हुन्छ। उहाँ रसिला देखेर बल्ल चम्किएको मैले। ए आयो, यिनीहरू बस्छन्, हामी झरौँ त।
स्याङ्जा भिरकोटबाट आउनुभएको साथीहरूले निकै रमाइलो गरिराख्नु भएको छ, एकदमै झ्याउरे, एकदमै अर्ग्यानिक नाच हेरौँ है साथीहरू। ल है
मलाई पनि बोलाएर
खाट्नु खाट्नु
हाम्रो वर्तमान सरलाई धन्यवाद।
ल रमाइलो, एकदम रमाइलो वातावरण भयो।
होला के गोर्खा माया लैहालौँ भने नि।